Cheers. मान्छे फ्रेस गएको यो जमिन मुनि फुटेर निक्लेको पानी हो क्या।
धान। Hello everyone, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। सो आज चाहिँ फेरि पनि म नयाँ भ्लगसँग आएको छु। मेरो साथमा चाहिँ मेरो सानो माया प्यारी प्यारी सिस्टर हुनुहुन्छ।
हामी गएको
फेरि पनि घुङ्गी खोज्नु गएको हामी चाहिँ, घुङ्गी लभरहरू होइन, तर अहिले एक हुल 20 टोलबाट एक हुल गएको छ अरे फेरि पनि।
घङ्गी खोज्न गएको, तर मोमो डन्नेहरू
मोमडनहरू हामी पनि जाँदैछौँ, तर हामी दुईजना मात्र।
चिउरी पनि पो छ त।
ए चिम्टी पनि थियो, ठिकै छ। यिनीहरूले मलाई जहिले पनि यस्तै गर्छ, किनारामा पार्छ क्या मलाई जहिले पनि यिनीहरूले, होइन हौ।
घुम्ने
तर म धरान गएको थिएँ नि त, त्यही भएर पनि यिनीहरूले नबोलाएको।
सेती खोलाको किनारमा पार्छ म पूर्णिमालाई ममताले।
पर चाहिँ धान पनि रोप्दै हुनुहुन्छ। अब यहाँ हामी चाहिँ माथि ठुलो भुल्के गएर आउने, ठुलो भुल्केतिर छ कि बा।
कति रोपेको रहेछ नि। ठुलो भुल्कोमा जानु छैन भने यसरी जाउँ ल, यता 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 जानुपर्छ क्या।
अर्को उतापट्टि चाहिँ त्यो दिदीले देखाएकोपट्टि चाहिँ के भन्छ, गैरी के काफे गैरी कि के, होइन काफे गैरी त माथि पो,
त्यसलाई चाहिँ के भन्छ भने के खोर के होइन, त्यसलाई त के भन्छ होइन त, यतालाई त के खोला भन्छ नि, बिर्सेँ नाम।
खै के खोला हुन्छ। ल ठिक छ, हामीसँग बस्नु।
लाटी खोला, लाटी खोला।
वाच टिल the एन्ड. लाटी खोलामा जाने हो। हाम्रो गाउँ,
हाम्रो गाउँ हाम्रो ठाउँ लाटी खोला रमाइलो।
त्यो चाहिँ पल्लो गाउँ, यो चाहिँ ओल्लो।
यो त कति सालमा बन्नु भएको आज?
म त धन्न बिमारी भएको छु। यो चाहिँ हाम्रो जङ्गल स्टार्ट हुन्छ यहाँबाट। पहिला नि हामी यहाँ कति पौडी खेल्थ्यौँ क्या, यहाँ तल पनि। अनि यहाँ चाहिँ के भन्छ, सानो उयो खोल्नु भएको छ दोकान, खाजा खाने दोकान। दोकानी चाहिँ यहाँ हुनुहुन्छ। त्यही त। अन्त अलिक ठुलो पनि बनाउनु भएको भाउजू। ए हरियो पत्ताहरू कति मजाको देखेको क्या जङ्गल। अब तिनीहरूलाई ओभरटेक गरेर यस्तो यस्तो कलेक्ट गर्ने हो घुङ्गी।
तिनीहरू कहाँ हल्ला गर्छ, तिनीहरूलाई नाङ्गेर दिन्छ।
ए सानोमाया त कम्ता दिमाग लगाउँदैन त।
तिनीहरूलाई देख्ने बित्तिकै
अर्ग्यानिक पानी हो यो, खाने पानी। सानो मायाले फर्स्ट बाइट हान्दै हुनुहुन्छ पानीको चुस्की। नेचुरल पानी यो चाहिँ ओभर चिसो हुन्छ है। पहिला आनेको नि कति खान्थ्यौँ हामी यहीँ। वाह वाह, अघि नै मलाई पानी कस्तो खानु मन लागिरहेको थियो पानी
यो चाहिँ अर्ग्यानिक पानी हो नि त, हाम्रो भुल्केबाट उम्लेर आएको, यो जमिन मुनि फुटेर निक्लेको पानी हो क्या।
आएको। वाह,
घाममा सनस्क्रिन जान्छ किन धुको?
अब यहाँबाट चाहिँ हामी थाल्ने हो खोज्नु। तिनीहरू चाहिँ उता माथि छ क्या नुहाउने ठाउँमा, अनि हामी चाहिँ अब यहाँबाट तिनीहरूलाई छक्काउँदै छक्काउँदै जानु पर्यो भनेको। अहिले आधी बाटोमा भेट्छौँ होला क्या हामी।
कस्तो धेर छ घुङ्री मरेको रहेछ उता त घुङ्रीको
घुङ्गी त देखिनँ हौ मैले त, यहाँ त माथितिर चाहिँ होला हौ अलिक। यहाँ खै ए अन्त यसरी हुन्छ क्या घुङ्गीहरू चाहिँ, पत्ता पत्तामा हुन्छ नि।
मसिनो छ तर सानो सानो छ यस्तो पत्तामा चाहिँ, तर सानो सानो छ त त्यो चाहिँ सानो सानो छ। घुङ्गी चाहिँ रहेछ त अलिक सानो सानो।
माथि जाउँ हौ सानोमा, ल माथि जाउँ क्या, सरासरी हिँड्नु न जाउँ।
मजाले
यो हेर चौरी कस्तो दामी है, यहाँ पनि पिकनिक खाल्नु आए त हुन्छ नि खेल्नु। ए यहाँ अब के अरे, अब भिडियो उयो गर्नु पर्ला हौ, पबीको बर्थडेमा यहीँ आएर उयो गर्नु पर्ला जस्तो छ, पिकनिक खेल्नु पर्ला। पबीको बर्थडे आउनु आँट्यो नि त।
पिकनिक दिने अरे, पार्टी दिने अरे।
अँ जाउँ हामी यता उतातिर भनेर भन्दै थियो क्या।
अरूतिर किन गइराख्नु।
म चाहिँ यस्तोतिर पनि खोज्नु पर्यो। म चाहिँ ओभर पौडी पनि खेल्नु मन लागिरहेछ क्या गाइस, अरू त केही होइन कि, त्यही भएर यस्तो शीतल हुन्छ नि जङ्गलमा चाहिँ। वाह, पानी पनि चिसो चिसो।
उता कति धेरै मिस गर्थेँ यार म यस्तो। होइन, उता पनि जङ्गल हुन्छ नि, खोलाहरू पनि हुन्छ, तर यस्तो खालको हुँदैन क्या, यसरी हिँड्नु पाइँदैन। अनि कस्तो जस भनौँ न, अब यहाँ कस्तो हुँदैन जति नै गरे पनि। के के हो। सानो मादी चाहिँ कता जानुभयो?
यस्तो जग्गा दिदीहरू यहाँबाट माथि भेटाएको छैन नि त घुम्नु त माथितिर।
यहाँ छ्या सबै मरिगएको रहेछ त हौ।
अन्त के भएर मऱ्यो?
यहाँ रहेछ, यस्तो मात्रै रहेछ है।
मरिगएको
सानो सानो नटिप्नु हो सानोमा दिदी।
सानो सानो अब कसलाई हुन्छ त्यो र?
अब खै पर त बहिनीलाई दिनु पर्ला। यति भइसक्यो मेरो चाहिँ। कहाँ पुगेको सानोमा अगाडि अगाडि
म किन रहेछ खोजिसकेको
होला।
ढुङ्गा मुनि एउटा देखेको पर
पहिला नि यही चराले को को गरेको जस्तो लाग्थ्यो, अनि म हो कि म हो भन्नु कम त मजा आउँदैन थियो त। जस्तो सुकै जेसुकै बनिरहेको नि होइन, म हो म हो भन्थ्यौँ, मजा आउँथ्यो।
को को भने सुनिन्छ। के खोजेको? तँलाई खोजेको।
मैले चाहिँ मलाई कहाँ छोडेर गइसक्यो कि मेरो आधी हाफै नै भिजिसक्यो पछाडि भइसक्यो, एक पावा जस्तो त भइसक्यो।
अन्त घुङ्गी लुङ्गी छैन रहेछ।
लु जाउँ एकैचोटि माथि अब। लु
यता जाने माथि
कता जानु अब? ए बाटोहरू पनि
जतैबाट पनि जाउँ, जता पनि पुगिन्छ त। यस्तो पनि त कस्तो थियो
माथि त क्या धरानको जङ्गलमा त क्या डढेलो लागिरहेको थियो, कस्तो डेन्जर। कस्तो दिउँसो पनि हो। ए बिहान बिहानै लगाएकै हो त कुन चाहिँले,
लगाएको हो। कस्तो सुकेको दबाई भएर
कुन चाहिँ अलक्षिणीले लगाएको।
होइन, तिनीहरूले आफै लाउँछ। पछि त हामी मात्रै खोजेको कि नभनेको एक बाल्टी।
माथि चाहिँ क्या यिनीहरू ओभर हल्ला गर्छ, यो पर्ली र ममताहरू नै होला। आइका पनि आएको छ कि पुरा हल्ला आउँदैछ। यिनीहरू सरप्राइज हुन्छ हामीलाई देखेर, ल भन्दै भन्छ होला है। ओइ ल एमाजोनको जङ्गलबाट निक्लेको हामी चाहिँ अब निक्लिन आँटेको। यिनीहरू चाहिँ यहाँ होइन रहेछ, यिनीहरू चाहिँ माथि नै गएको होला ढुङ्गी खोज्न। सो हामी चाहिँ अब माथि जाँदैछौँ निक्लेर। पक्रिनु भयो।
फेरि हालिनु।
इधर भी पा लिया हमने भी। जाने जहाँ मैं किधर चले, अरे फिसल गई, ये तूने क्या किया। किनेको उयो भन्दा नि यो फ्रेस नै मिठो हुन्छ है। त्यो पनि मिठो त हुन्छ, तर त्यो चाहिँ अब यस्तो खालको पाउँदैन, लाम्चो खालको चाहिँ।
उनीहरूले यस्तो हो नि त, किनेको फेरि यस्तो हुन्छ। अहिले अब अहिले ल्याउँदैन नि त तिनीहरूले, स्टोर गरेको हुन्छ।
त्यही त। कुन्नी क्या र।
त्यसलाई पनि यो मिनाको बुढाको पठाइदिनु पर्यो भनेको आइसकेर पनि गइसकेको हुन्छ त तिनीहरू। पानी त भर्खर यहाँ छ। ए नभने गरेर तिनीहरूले कोच्याएकोलाई यहाँ आएको छ र नि बच्चाले।
अब तिनीहरूले कोट्टाको ठाउँ सङ्लो भयो भने त मजाले पो देखाउँछ है।
यहाँ चाहिँ सिमसाग पाउँछ यहाँ चाहिँ, तर यो सिमसागहरू सबै टिपिसकेको रहेछ। यो कति सफा हुन्थ्यो पहिला नै, यस्तो सबै झ्याक्सी नै झ्याक्सी भयो। यहाँ चाहिँ डुब्ने छ, यस्तो बसिराख्ने दलदले छ क्या यहाँ चाहिँ, दलदले
राम्रो दाउरा
दौराको लोभ हेर्नु त।
अनि यस्तो छैन त, के भएको?
ओइ पित्की, ठुलो मान्छे हो, ठुलो मान्छे बोलाउँदा मात्र बोल्नेहरू क्या,
बिग ब्रदर हो भने त बिग।
जिस्काइदिएकै चित्त नदुखाइहाल फेरि।
अहिले कहाँबाट यत्रो गहिरोमा आइपुग्यौँ हौ? ऐ
खोइ कहाँ गयो उयोहरू? हाँ ममताहरू खोइ?
एक्ज्याक्ट पाएँ नि त।
तिमीहरूलाई पर्खी, तिमीहरूलाई पर्खी, मैले जानेको छु तिमीहरूलाई। यसले त पहिलादेखि नै मलाई छुट्याउँथ्यो, मलाई थाहा थियो कि, तर तिमीहरूले पनि त्यस्तो गरिस्, पर्खी तिमीहरूको।
खुनको बदला खुन लिनुपर्छ तिमीहरू।
ठिकै छ, हुनुपर्छ, भ्लगर नै हुनुपर्छ अहिलेको जमानामा होइन।
भ्लगर थेमा पनि कतिखेर आएको तपाईँहरू भन्दा?
हामी त अहिले भर्खर त आएको हो नि पर।
दिदी नमस्ते, ढोक दिया।
अन्त बेत्तीबाट आएको।
ल डोनेसन यसरी आउँदैछ है, धन्यवाद। के के हौ?
ए यिनीहरू हामीभन्दा अगाडि त, हामी त तल तल खोज्दै आउनु त।
आमामामामामामा, वाउ,
बेत टिपेको हामीले।
हो
कोतारेर झन्डै मारो।
कस्तो बेद हुन्छ? बेद भनेको के हो?
बेत भनेको यो दाना।
खाने दाना होइन। ऊ यस, खै देखाउ त यहाँ भ्लगमा देखाइदिउँ न। बेत भनेको चाहिँ यस्तो हुन्छ है।
This is how we survive in jungle भनेर।
खाएर देखाइदिएछ भाइ, मेरो भाइ एउटा कसरी खानुपर्छ यसलाई।
भयो त।
ऊ बोक्रा
कस्तो हुन्छ टेस्ट यसको? टरो टरो।
खुर्पी के अरे सुपारी जस्तै हुन्छ।
तपाईँको थुक निल्दिन्छ यसले, थुक खाइदिन्छ।
खै म पनि खान्छु यार एउटा।
भोलि अलिअलि दिए त।
यो चाहिँ अर्ग्यानिक साग हो, त्यही भएर सानो सानो हुन्छ, तर यसको एकदम टेस्ट पनि मिठो न मिठो हुन्छ है। अनि यदि तपाईँहरू जङ्गलतिर जानुहुन्छ भने अवश्य खोजेर खानुहोला, राम्रो पनि हो। यो साग अब भोलि मासुसँग ग्राम ग्राम खाने हो, ड्यान्स तरिकाले। बाटो तिमीले बाटो मोड्यो अरे ए यस्तो उराठ लाग्दो खालको डढेर लगायो भने त खत्तम हुन्छ है।
गर्छु नि त सफा
कता कता निक्लिँदैछौँ हौ हामी।
सुधार, जीवन सुधार।
जसले खायो उधारो जीवन सुधार होइन। ल
सुधार चलाउनु
आ साँच्चीकै भोक लाग्यो कसम भनेको। म नभएको पनि 65 त पुगिसक्यो होला अब त, त्यस्तो मोटाएको छु क्या म। शान्ति शान्ति। यतातिर आएर बसेर खानु मन लाग्छ हौ मलाई त।
यहाँ पनि हुँदो रहेछ त।
हजुर सिमसाग
तर हाल्नु चाहिँ कसैलाई हालिदिनु खोज्दैछु।
हुने रहेछ त सिमसाग। सिमसाग कति शान्त गोजी ठाउँ छ हाम्रो जिन्दगीको गोरेटोमा। त्यत्तिकै धरानेहरूले मन पराउँछ होइन हाम्रो गाउँ।
हो
पानीको त्यत्तिकै सुविधा छ, जङ्गलमा जङ्गल छ, मान्छे पनि हामी राम्रो छौँ।
हामी कम्ती राम्रो हो र त।
अझ सानो मायाको साथी हुनुपर्छ, कम त मजा आउँदैन
के गर्नु र जिन्दगीमा
तिनतकीमा। अब च्याउको सिजन र उयसकोमा कम्ता हुँदैन नि मान्छेहरू, आमा जङ्गलैभरि निङ्गुरे खोज्दाखेरि पनि निङ्गुरे च्याउको सिजनमा।
उता च्याउको बेलामा च्याउ। अब यो घाममा एक दुई दिन हिँडेपछि हातको हालत खराब हुन्छ है।
म त अघि झन् त्यो तर उता धरानबाट आउँदाखेरि नै स्कुटीमा यसो हेर्दै थिएँ क्या हात, अब यो यति कालो हुन्छ एक दुई दिन यसरी नै लगातार हिँडेपछि।
लुगा नानीको नानीले फेरि भरे च्याउ पलाउँछ।
अघि नै हामी यहीँबाट आएको होइन। पानी खानु छिरियो तीर्थ भाउजूको घरमा।
ए के डबल पानी खानु सबैभन्दा राम्रो पो
धन्यवाद भाउजूलाई पानीको लागि। बाई बाई।
बस्नुहोस्,
गयौँ पानी खाएर, अब खाजा खाने हो कि के खाने हो।
पानी खाएर जसले खायो उधारो जीवन सुधारो तिर्न जान्छ नि
ढोका पनि थुनिदिइहालौँ।
जाने होला नि। आएको भोक लागेर यहाँ पैसै बिना खाली खान आएको।
खाजा खान आएको हामी त। एकछिनमा ल्याइदिन्छु।
कम्ता गली नहोस्।
हजुर, घुङ्गी र साग, सिमसाग।
जब लाग्यो एक्लै हिँड्दा पनि रमाइलो खालको।
हिजो म यहाँ आएर खाएको, मेरो भिडियो हेर्नुभयो?
एक्लै खाएँ हौ। अँ, मैले देखेको थिएँ तर कोसँग कोसँग गयो।
तपाईँ सुतिराख्नु भएको छ, मुलाई बोलाउनु गएको त सानमाया भन्दै भनेको थिएँ, मामी त सुतिराख्नु भएको छ भित्र भन्दै भन्नु भने ए लुफ लुफ भनेर फर्केर गएँ। खाजा आयो आयो।
मिठो भयो। किन खोर्सानी खाएको? म भर्खर खाइदिएँ। म एक एक प्लेट चौबिन
खाने बित्तिकै निन्द्रा आउने चाहिँ के खालको यस्तो बानी।
बानी मेरो भात खाएपछि, मेरो चाहिँ भात खाएपछि त्यस्तो बानी हुन्छ।
ल हामी चाहिँ खाजा खाएर अब हिँड्यौँ। उधारोमा खाएको है हामीले खाजा, गाउँघरमा चल्छ होइन।
उधारो खायो जीवन सुधारो गएको अब जीवन सुधारो गएको बाँकी।
श्री सम्पत्तिहरू लिएर गयौँ।
गन्जी गाई हामी आफ्नो घरतिर लाग्यौँ, आफ्नो आफ्नो।
बाई बाई, आफ्नो घरतिर लाग्यौँ। घुङ्गी उसको, मेरो साग। घुङ्गी त यति त पायौँ हामीले त। ओके गाइस, हामी चाहिँ जङ्गलबाट भर्खर फर्केर आएको अनि थोरै मात्रै पायौँ घुङ्गी अनि साग पनि अलिकति थोरै मात्रै पायौँ। So thank you so much for watching, love you guys, bye.